मम्मीले मिठो पकाइदिन्छ, मजाले खाने हो भनेको यो यस्तो बिजोग पकाइसकेको छ नि ल।
अनि तपाईँहरूले पनि कमेन्टमा चाहिँ यस्तो चाहिँ गरिदियो हुन्थ्यो भाइ, यस्तो गर्दाखेरि अझै राम्रो हुन्थ्यो, अझै मजा आउँथ्यो भन्ने खालको तपाईँहरूले गरिदिनु भयो भने यसलाई पनि अझै मोटिभेट हुन्छ। हामी पनि यस्तो गर्नुपर्ने रहेछ भने हामी पनि सिक्छौँ क्या।
हान्ने हो दही चिउरा हानेको हातले मुछेर हान्ने है mummy.
हातले आफ्नो हात हुँदा हुँदै के को चम्चा चाहियो त?
Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ भ्लगमा। र तपाईँहरू धेरैजना चाहिँ थाहा नहुन सक्छ कि मेरो घरमा चाहिँ पसल पनि छ। र सानोमा चाहिँ मलाई के लाग्थ्यो भने कोही मान्छेको कोही केटाकेटीको चाहिँ घरमा पसल छ भने त्यो मान्छेलाई चाहिँ मोज हुन्छ होला, त्यो त खाएको खाइ गर्छ होला बाबुआमालाई भने जस्तो लाग्थ्यो, बाबुआमालाई छलेर। तर त्यस्तो नहुँदो रहेछ। आफ्नो पैसा खर्च भएपछि आफूले बुझिँदो रहेछ। तर म भने बुझ्दिनँ, किनभने म खतरा हो। त्यही भएर म अहिले मलाई भोक लागिसक्यो, मैले बिहान भ्लग स्टार्ट गरिनँ, त्यही भएर म अहिले गर्दैछु। र मलाई के खाम के खाम जस्तो भइरहेछ। अब यहाँमध्ये मलाई मिठो लाग्ने चिज त केही पनि छैन, किनभने जङ्क फुड भनेपछि म त्यस्तो धेरै खाने खालको मान्छे नै होइन। अलिअलि चाहिँ खान मन लाग्छ। सुरुमा म एउटा प्रीति खान्छु, अनि त्यहाँ एउटा केही जुस होला, जुस पनि खाने हो। किनभने अहिले मम्मी घरमा होइसिन्न, मम्मी घर नभइसकेको बेला मैले मजाले फाइदा उठाउन सकेँ भने मात्र, यो मेरो मम्मी नभएको फाइदा उठाउन सकेँ भने मात्र म खतरा हो, नत्र म होइन नि त। त्यही भएर अब म यहाँ के के मनपर्छ हो त्यो खान्छु है। छिटो गर्नुपर्छ, फेरि मम्मी आइसक्यो भने मारिखान्छ। मैले चाहिँ यति तिनवटा सामान मात्र लिएँ, एउटा प्रीति लिएँ, एउटा यो चुको चुको लिएँ, अनि एउटा यो सानो जुस खालको लिएँ। किनभने यति नै खानुपर्छ, किनभने पसल सानो छ, भरे त्यहाँ एउटै मात्र सामानको नि केही तलमाथि भयो भने मेरो ज्यानले दुःख पाउन सक्छ। मेरो ज्यानको बाजी राखेर मैले धेरै खानु हुँदैन, अलिकति खायो भने त ल किन खाइस् भन्दा पनि मम्मी अलिकति कस्तो खाम खाम लाग्यो भने त फेरि ल ल भनिन्छ। धेरै खायो भने त सिधै कुचो नै उडेर आउन सक्छ। त्यही भएर यति खानालाई, यति जाब खाना पनि ज्यानको बाजी के राख्नु भनेर मैले चाहिँ यति मात्र खायो, मजाले खाँदै टिभी हेर्दै गर्ने हो। तपाईँहरू यति दिउँसो, यति मध्य दिउँसोको घाममा हामी दाजु र भाइ चाहिँ कहाँ गयौँ होला भनेर गेस गर्नुहुन्छ भने मेरो दादा पिज्जा र दादा सुतिरहेको थियो। एक्कासी सानीमाको फोन आयो विराटनगरबाट, भाइ तिमीहरूको लागि मैले दुई काइँयो केरा अनि पाइनएप्पल पठाइदिएको छु, जा है चोक भन्छ। त्यस पछाडि त्यो खबर सुन्ने त्यो मेरो मम्मी, ए हो बहिनी तिमीले पठाइदियो कि, ए ल म छोरालाई लगाइहाल्छु भनेर बसिरहेका सुतिरहेका छोराहरूलाई उठाएर मम्मीले यस्तो मध्य घाममा आफू चाहिँ घरमा बसेर हामीलाई चोक पठाइसकेको छु। यो नेपाली भाषा जस्तै यो घरी काइँया दर्जन भनेको त ल बुझिन्छ, कमनै हो। मलाई चाहिँ सानीमाले यो घरी कि काइँया समथिङ कति काइँया कोला छन् जा जा भाइ भनिस्यो। अब मैले सोचेँ त्यो डाँठैबाट हुन्छ नि कोलाहरू हो त्यस्तो सोचेँ।
त्यो बोटेबाट निकालेको क्या त ठुलो
एक्लै त सक्दिनँ होला, दादा र म आएको त दर्जन 3 दर्जन कोला रहेछ। अब यो दुईवटा झोला, एउटा झोलालाई बोक्न हामी दुईजना दाजुभाइ आएको छौँ र पनि युनिटी देखाएर हामी भारी भएको छ।
एकदम भारी भएको छ हामीलाई झोला।
घरमा मम्मीलाई भेटेपछि मम्मीसँग छुट्टै चिन्जान हुन्छ आज हामी दुईवटा छोराको, ठिकै छ है। एउटा पाइनएप्पल पनि आएछ। अहिले चाहिँ हामी अब अघि कोलाहरू पठाइदिएको थियो नि त सानो मम्मीले, त्यही भएर कोला अनि त्यहाँ पछाडि 2 लिटर दही पनि ल्याइहाल्यौँ। अनि त्यसपछि तलबाट पसलबाट चिउरा पनि, अनि मम्मी चाहिँ ऊ यसरी मुसेर गम्की गम हान्दै हुन्छ। अब दादा र बाबालाई चाहिँ हातले मुसेको देख्दा अलिकति अप्ठ्यारो लाग्यो अरे, त्यही भएर यहाँ भिडियोमा आइसक्यो। म पनि अब हातले मुसेर हान्ने हो, दही चिउरा हानेको हातले मुसेर हान्ने है मम्मी।
हातले आफ्नो हात हुँदा हुँदै के को चम्चा चाहियो त?
त्यही त झम झम
डम डम भगवान्ले हातले मुछेर खानुपर्छ भनेर बनाइदिएको होइन नि त।
हो नि। लगाइ अब म पनि हातले मुसेर खान्छु है त। गाइस सोधेको छैन, फेरि पनि हामी रनिङको लागि हिँडिसकेको छौँ र आज चाहिँ हाम्रो यहाँसम्म पुग्ने भन्ने गन्तव्य छैन, किनभने हिजो हामीले बरु गन्तव्य राखेनौँ भने चाहिँ हामी जसरी भए पनि पुग्छौँ, यो ठाउँ भन्ने पुग्छौँ।
कहाँ तेरो
तर गन्तव्य राखेपछि चाहिँ हामीलाई के ल्यायो के ल्यायो रोकिहाल्छ। त्यही भएर आज गन्तव्य बिना अलिकति अलिकति मेरो गन्तव्य भनेको चाहिँ त्यो अस्ति हामीले एक्सर्साइज गरेको थियौँ नि, हो त्यहाँसम्म जाने, हो त्यहाँ गएर 2-4 पुसअप हान्ने अनि फेरि आउने हो।
अलि ढिलो पनि निस्किन्छ, पानी पनि मौसमले पनि पानी पर्छ कि पर्छ कि जस्तो नि गऱ्यो।
पानी परिरहेको थियो अघि दिउँसो त, पानी सिमसिम सिमसिम पानी परिरहेको थियो, त्यस्तोमा रोज्नुभन्दा त बरु नजा भन्दाखेरि त्यो मम्मी बाबाले तर पनि होइन कन्टिन्यू गरेको छौँ हामीले भनेपछि हामी यसमा गर्नैपर्छ भनेर हामी चाहिँ अब थोरै भए पनि कुद्ने, बरु पानीले नभेटोस् भनेर अहिले चाहिँ यस्तो कालो कालै भएको छ र पनि हामी हिँड्दैछौँ। त्यो एक्सर्साइज गर्ने ठाउँमा जान्छौँ अनि 2-4 पुसअप हान्छौँ अनि फेरि फर्किन्छौँ है त। सधैँमा पछि पर्ने कुरा भनेको एक दिनको ग्याप भनेर हो क्या, एक दिन म रेस्ट लिन्छु भनेर। हामी जस्तै अब हामी पनि हिजो होइन हामीलाई गाह्रो भयो, हामी आज अलिकति मात्र हिँड्ने नकुद्ने भन्ने सोचेको थियौँ। तर आज हामीलाई फोर्थ डेमा कुद्दा फेरि फर्स्ट डे हामीले जति कभर गरेको थियौँ त्यति पनि हामी दाजुभाइले सकेनौँ क्या, किनभने हामीलाई हिजोको त्यो बानी पऱ्यो, हिजो अल्छी लाग्यो, आज नि अल्छी लाग्दै थियो जाने, त्यो भएर
सेकेन्ड दिन हामीले फर्स्ट दिन जति हानेको थियो त्यसको लगभग भन्नु झन् 1 किलोमिटर बढी हानेको क्या हामीले सेकेन्ड दिन।
लगभग डबलै हान्न खोजेको। तर अब आज फेरि हेर्नु त हिजो रेस्ट लिएर आज फेरि ड्याममै सुतिहाल्यो, कभर गरियो हिजोको फर्स्ट डेको जति कभर गरियो, तर त्यस्तो मजाले होइन क्या। अनि यति त
त्यति पनि कभर गर्नु चाहिँ खासै मन थिएन, तर अब किन अगाडि जुन दिन सुरु दिन हामीले जति कभर गरेको थियो त्यति पनि गरेन भने त कुद्नु र नकुद्नुको अर्थै भएन नि त।
त्यही भएर हामीले यतिखेर यो धेरै भुस्न आएका चाहिँ अब हामी अलिकति माथि हिँड्छौँ अनि फेरि घर फर्किन्छौँ है त।
कति धेरै बुझ्छ।
एउटा लोयल फ्यान भनेको चाहिँ यो घरको मान्छेहरू जस्तो हुनुपर्छ कहीँ हाल्नु त है। अब पोर्चुगलले वर्ल्ड कप हारेको अस्तिदेखि हो होइन, र पनि आफ्नो घर अगाडि प्राउडली होइन मजाले पोर्चुगलको झन्डा क्या।
दामी फर्फराएको छ।
मान्छेले अब यहाँ बाटोमा हिँड्दाखेरि कति मान्छेले भन्छन् होला, थेट घर अगाडि पोर्चुगलको ल्याएको अस्ति हारिसकेको जिन्दगी नै एउटा तारा पनि थप्न सकेन भन्छन् होला। तर पनि हिँड्ने मान्छेहरूको बाल नदिकन पनि होइन, सट्टा आफूलाई मन परेको छ, आफूलाई मन लागेको छ भने त्यसलाई सपोर्ट गर्न। अब हाम्रो जिन्दगीमा पनि त्यही हो, जिन्दगीमा पनि खुट्टा तान्ने मान्छेहरू कति हुन्छन् ए त फलानु यस्तो ढिस्को यस्तो भन्ने, तर पनि आफ्नै बाटो आफूलाई जे मन छ होइन। जस्तै अब मलाई पनि बेला बेला अल्छी लागिरहेको हुन्छ भ्लग बनाउनु, ए आज त नबनाऊँ क्या हो। तर तपाईँहरूको जुन चाहिँ पोजिटिभ कमेन्ट, जस्तै मैले भ्लग बनाएको अहिले 30-40 दिन भयो होइन, अब मबाट पनि त कति मिस्टेक हुन्छ, कति कुरा मलाई बोल्न आउँदैन, कति कुरा मलाई थाहा हुँदैन, र पनि तपाईँहरूले त्यही कुरालाई फन्नी होइन, कस्तो फन्नी भ्लग, कस्तो मम्मी स्विट, कस्तो दादा पनि स्विट, बाबा पनि कति सपोर्टिभ भन्नुहुन्छ, त्यही कुराले गर्दा मलाई पनि कस्तो ओहो बनाउनु पर्छ यार मैले त।
अनि जस्तै मान्छेहरूले कमेन्ट गर्दाखेरि नि यस्तो यस्तो खालको भिडियो चाहिँ ल्याइदियो भने चाहिँ हामीलाई पनि हेर्नु इन्ट्रेस्टिङ हुन्थ्यो, मजा आउँथ्यो, फन्नी हुन्थ्यो वाला टाइपको त्यो कमेन्ट गरिदिनु भयो भने अझै हामीलाई चाहिँ सजिलो हुन्छ क्या। किनभने नयाँ भर्खर थालेको छ नि त यसले त लङ भ्लग बनाउनु त, किनभने टिकटकमा त अगाडि अगाडि नै पनि बनाइरहेको हुन्थ्यो, क्लासमा कहिले काहीँ साथीहरूसँग यताउता अलिअलि यत्तिकै बनाइ पनि बनाइरहेको हुन्थ्यो। तर लङ भ्लग चाहिँ अब कसरी बनाउने त भनेर भर्खरै हामी भर्खर सिक्ने फेजमा छौँ क्या। अनि तपाईँहरूले पनि कमेन्टमा चाहिँ यस्तो चाहिँ गरिदियो हुन्थ्यो भाइ, यस्तो गर्दाखेरि अझै राम्रो हुन्थ्यो, अझै मजा आउँथ्यो भन्ने खालको तपाईँहरूले गरिदिनु भयो भने यसलाई पनि अझै मोटिभेट हुन्छ, हामी पनि ए यस्तो गर्नुपर्ने रहेछ भने हामी पनि सिक्छौँ क्या त्यो कुराहरू चाहिँ।
अनि तपाईँहरूलाई पनि त्यो भिडियो हेर्दा मजा नि आउँछ। त्यही अब पोर्चुगलको झन्डादेखि अनि ठ्याक्क यही कुरालाई पनि आफ्नो लाइफ र पनि रिलेटेड हुन्छ नि त धेरै कुरा, त्यही भएर तपाईँहरूलाई पनि सेयर गरिदिइहालेको। हाम्रो हिँड्ने जर्नी चाहिँ सकेकै छैन, हिँडेका हिँडेछौँ हामी। ल कुकुरको पुच्छर 12 वर्षमा ढुङ्गा राखे पनि बाङ्गाको बाङ्गै भन्नु र हामीलाई मम्मीले 7 बजीभित्र चाहिँ घर आइज है भाइ बाबु भन्नु एउटै हो, किनभने 7 7:30 भइसक्यो, अझैसम्म पनि हामी घर बल्ल आइपुग्यौँ भनौँ न, 7:30मा आइपुग्यौँ। यस्तै हो, अब धेरै त कुदिएन, तर दाजुभाइ मजाले गफ गर्दै गफ गर्दै आयौँ। यहाँ चाहिँ पसल छ, बिहान चोरेर खाएको यहीँबाट हो। यस्तै छ, बेला बेला खानुपर्छ। अब माथि घर जाने हो, घरमा माथि कोठामा जाने हो, अनि मम्मीले मजाले पकाइरहेको हुन्छ, गम गमी खाने हो, अनि बक्ला सुत्ने हो। त्यत्रो कुदेर आएँ, मम्मीले मिठो पकाइसकेको होला, तपाईँहरूलाई पनि मैले सुनाएँ। अब मम्मीले मिठो पकाइसिन्छ, मजाले खाने हो भनेको यो यस्तो बिजोग पकाइसकेको छ नि। ल हेर, ल हेर के पकाइसकेको अरे?
यो मकै र चामलको भात पकाएको कम त मिठो हुन्छ।
बा मिठो छ? खोइ यो मम्मी र बाबालाई चाहिँ अलिकति पहिला गाउँमा नै खाएर होला कि यो मकै नै खाए जस्तो छ। अब बाबु पनि खासै मिठो लाग्दैन बाबुलाई पनि, त्यही भएर बाबु पनि अहिलेसम्म आएकी छैन, तलै मोबाइल हेर्दैछिन्। अब जस्तै भए पनि अब यहाँ दही पनि छ नि, अब के गर्नु अब यो। अब आज चाहिँ बाँच्नको लागि भए पनि खानु परेछ। अब यो खाना त खाँदा राम्रै होला, भोलि निस्किँदा चाहिँ अलिकति गाह्रै पर्न सक्छ, कस्तो निस्केला। यस्तो छ गाइज, अब जे भए पनि बाँच्नको लागि आजको छाक कटाउनको लागि भए पनि खाइदिने हो। अब खासै मिठो चाहिँ छैन, सपक सपक खाँदाखेरि हेर न उता।
कम त मिठो छ।
हाइट।
मुन्टासँग।
लगाइ आमै मुन्टा हाइट। अहिले चाहिँ त्यो मकैको चामल पनि मैले त खाँदा नै खाइनँ, अलिकति फ्याँकिदिएँ मैले। हतपत खाना फाल्ने त बानी छैन, तर अनि मिठो लागेन अथवा पचेन भने चाहिँ म फाल्छु। यस्तै अझै अब 10 पनि बजिसक्यो, सबैजना चाहिँ सुतिसक्नु भयो, दादा पनि अघि सुतिसक्यो, किनभने भोलि बिहान चाहिँ 2 बजे कि 3 बजीतिर म्याच छ अरे। त्यो म्याच हेर्न भनेर दादा चाहिँ छिटै सुतिसक्यो, तर मेरो चाहिँ भरै हुँदैन, किनभने म त्यतिखेरसम्म बस्न पनि सक्छु, मम्मी भ्लग हेर्छ कराइसिन्छ, बस्दिनँ बस्दिनँ, त्यतिखेरसम्म बस्न पनि सक्छु नबस्न पनि सक्छु। बस्यो भने म पनि उठ्छु, बसिनँ भने चाहिँ सुतेको सुते नै हुन्छु, म उठ्ने चान्सै हुँदैन। होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। र कस्तो कस्तो भ्लग चाहिँ चाहिन्छ, मैले फन्नी भ्लग लिएको छुइनँ, मलाई थाहा छ, किनभने फन्नी अहिले त्यस्तो घरमा केही पनि भएको छैन र स्क्रिप्टेड फन्नी मजा नै आउँदैन। अब छिटै म जिम चाहिँ जान्छु होला, मलाई जिम जोइन गर्न चाहिँ मन लागिरहेछ। अब घरमा त्यसको लागि पनि पर्मिसन अपोइन्टमेन्ट लिनुपर्छ, कति महिना गर्छस् भारी। मेरो मम्मीको बाबाको सोच के छ भने छोरा त्यहाँ जान्छ, सुई हान्छ, अनि त्यहाँ पछाडि मजाको वेट उठाउँछ, यसलाई यसको बुद्धि छैन भन्ने छ। तर म त्यस्तो चाहिँ गर्दिनँ, जिम गएको नि तपाईँहरूलाई भ्लगमा देखाइदिन्छु। र आजको लागि चाहिँ यति नै। अब होप तपाईँलाई आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने र च्यानलमा नयाँ हुन्छ भने लाइक सेयर सब्सक्राइब गर्दै आजको भ्लग यहीँबाट एन्ड गर्न चाहेँ। हस् त, गुड नाइट। मजा आइरहेछ यार, ब्याट पनि किनेर आएको छु, धन्न यो ब्याट किनेर पनि काम चाहिँ लाग्यो, धेरै भयो थियो नपड्काएको, पड्कियो। Bye bye.